साहस भन्ने कुरा देखिँदैन होइन, त्यो भनेको मनभित्रै आफूमा देखिने कुरा हो। हिमाल भनेको चाहिँ नेपाल भनेकै हिमाल हो जस्तो लाग्छ, हिमाल भनेकै नेपाल हो जस्तो लाग्छ। ओहो यो रहेछ, म एकदम ढिलो पुगेको छु भन्ने जस्तो फिल भएको थियो होइन। अनि त्यसपछि चाहिँ मैले गर्छु नै भनेर लागि परेको। एकदमै एकदम धेरै डर लाग्छ होइन, जति साहस निकाले पनि, जति जति पनि ऊ भए पनि होइन, एकदमै त्यो चाहिँ ढुक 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 ढुकै हुन्छ, कति बेला के हुने हो भन्ने कुराहरू, यो म कसरी पार गर्ने भन्ने कुरा चाहिँ हुन्छ। जति डेड बडी चाहिँ कुन्चेर जानुपर्छ अथवा के अरे हुन्छ नागेर जानुपर्छ, जताततै त्यही देखिन्छ, म किन आएँ होइन भन्ने कुरा चाहिँ कति लाग्छ। म अब यस्तो ठाउँमा म मर्दैछु भन्ने कुरा लाग्छ कि। एउटै हिमाल पनि म बिहानदेखि बेलुकासम्म यति डिफ्रेन्ट देख्छु कि होइन। बिहान म त्यो घाम झुल्किँदाखेरिको देखिनेको हिमाल, घाम अस्ताउँदाखेरिको देखिनेको हिमाल, दिउँसोमा देखिनेको हिमाल होइन, त्यसपछि बादल लागेको बेलाको।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज मसँग चाहिँ तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर, कसैले चिनिसक्नु भएको छ। नेपालमा उहाँको नाम निकै परिचित भइसकेको छ। पेसाले फोटो जर्नालिस्ट हुनुहुन्छ उहाँ। कारोबार दैनिकमा चाहिँ उहाँ चाहिँ फोटो जर्नालिस्टको काम गर्नुहुन्छ र अहिलेसम्म माउन्ट एभरेस्ट लगायतका तीनवटा हिमशिखरहरू पनि उहाँले सफलतापूर्वक आरोहण गरिसक्नु भएको छ। पूर्णिमा श्रेष्ठ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो साहस क्या, यति सानो मान्छे होइन, हेर्दै नपत्याउने मान्छे, तर त्यो साहस क्या, त्यो तीनवटा हिमाल होइन,
साहस भन्ने कुरा देखिँदैन होइन, त्यो भनेको मनभित्रै आफूमा देखिने कुरा हो। तर जसले पनि त्यो हेर्दाखेरि, लुक्स देख्दाखेरि चाहिँ जसले पनि हिमाल चढ्ने हो र भन्ने भन्ने नै देख्छ।
त्यो कसको प्रेरणाको स्रोत हो कि के, कसरी हिमाल चढ्छु भन्ने भयो? अब नेवार समुदायबाट जन्मिएर होइन, त्यही माथि स्पेसल नेवार समुदायभित्र पनि लेडिज होइन, त्यसमाथि अब शेर्पाहरूले गर्ने साहसिक काम होइन, विशेष त शेर्पाहरूले मात्र चढेको देखिएको छ अहिलेसम्म नेपालको कन्टेस्टमा हेर्ने पनि। अब यता निशा अधिकारीजीले गर्नुभएको छ होइन। पूर्णिमाजी चाहिँ कसरी चाहिँ त्यो साहस लिनुभयो त? त्यो चाहिँ कसको प्रेरणाको स्रोत त्यो कसरी आयो?
मलाई चाहिँ एउटा फोटो जर्नलिस्ट नभएको भए होइन, म माउन्टेनतिर लाग्दैन थियो होला, हिमाल चढ्दैन थियो होला जस्तो पक्कै नै लाग्छ होइन। अब हिमाल भनेको चाहिँ नेपाल भनेकै हिमाल हो जस्तो लाग्छ, हिमाल भनेकै नेपाल हो जस्तो लाग्छ। अनि म हिमालमा जन्मिनु, मसँग हिमालको फोटो नहुनु भन्ने कुरा त्यही त्योसँग नै जोडिन्छु होइन। प्रेरणा भन्दाखेरि पनि मलाई चाहिँ त्यो यो नेचरहरू ट्राभलको फोटोग्राफी गर्ने इन्ट्रेस्टले नै हिमालप्रति आकर्षित भएको हो। अनि त्यही अब मलाई सबैजना चाहिँ अब जस्तो विदेशीहरू चाहिँ फोटो खिचेर नेपाल कति खुसी भइराखेको हुन्छ उनीहरूले फोटो बनाइदेखेपछि चाहिँ। अनि म चाहिँ हिमालमा जन्मेर मैले चाहिँ योभन्दा के अरे 2017 भन्दा अगाडि चाहिँ मैले सगरमाथा कस्तो छ भनेर सगरमाथाको फोटो बाहेक अब रेलमा देखाएको थिएन र मसँग फोटोग्राफी पनि थिएन होइन। त्यसले नै मलाई अलिकति प्रेरणा, अब म नेपालको फोटो जर्नलिस्ट भएपछि चाहिँ मसँग जे हो नेपालमा भएको कुरा हो त्यो चाहिँ मसँग हुनुपर्छ भन्ने कुरा लागेर नै मैले चाहिँ डिसाइड गरेको हो मैले हिमाल चढ्छु भनेर। त्यसरी नै सुरुमा चाहिँ एभरेस्ट बेस क्याम्प गएँ। एभरेस्ट बेस क्याम्प
ट्रेनिङ लिनु पर्यो भयो कि भएन सुरुमा जानुभन्दा अगाडि?
ट्रेनिङ चाहिँ केही लिएन, एकैचोटि।
एकैचोटि गर्नु?
पहिला सुरुमा चाहिँ म एभरेस्ट बेस क्याम्प पुगेको थिएँ होइन, एउटा एभरेस्ट म्याराथनको असाइनको लागि फोटो खिच्नको लागि गएको थियो। अनि त्यसको 2017मा म एभरेस्ट बेस क्याम्प पुगेँ। अनि 18मा चाहिँ मैले सगरमाथा चढ्छु भनेर मेरो साथीहरूलाई सुनाएँ होइन। अनि उनीहरूले चाहिँ के भन्थ्यो भने सबैजना ट्रेकरहरू चाहिँ पुग्ने बित्तिकै क्लाइम्बर हुने भए, समिट गर्ने भए चाहिँ के हुन्थ्यो, कतिजना समिटरहरू हुन्थ्यो भन्ने कुरा गर्थ्यो सबैजनाले। त्यति बेला मलाई चाहिँ के भएको थियो भने त्यो बेस क्याम्प जाँदाखेरि नै त्यो माहौल, त्यो क्लाइम्बरहरूको माहौल, विदेशीहरूको आगमन देखेर नै ओहो यो रहेछ, म एकदम ढिलो पुगेको छु भन्ने जस्तो फिल भएको थियो होइन। अनि त्यसपछि चाहिँ मैले गर्छु नै भनेर लागि परेको। अनि त्यो म मेमा गएको थियो। अनि मेमा सेप्टेम्बरमा चाहिँ मैले मनासुल चढ्छु भन्थेँ, किनभने म मनासुल चाहिँ गोर्खामा जन्मेको, सुरुमै म 8000 माउन्टेन चढ्छु भनेर। अनि त्यहाँबाट नै 3-4 महिनाको त्यो ग्यापमा चाहिँ यो अटम सिजनमा चाहिँ मैले 17मा चाहिँ मनासुलु क्लाइम्बिङको लागि हिँडेको थियो। अनि सुरु मलाई चाहिँ त्यो एभरेस्टको जर्नी भन्दा नि मनासुलुको त्यो जर्नी चाहिँ अब सुरुमै अब 8000 मलाई माउन्टेन के हो थाहा थिएन, हिउँमा हिँड्ने कसरी थाहा थिएन होइन। अनि त्यो माउन्टेन चढ्दाखेरि चाहिँ ओहो सकिने रहेछ भन्ने कुरा लागेर नै अनि एभरेस्टपट्टि लागेको। एभरेस्ट फेरि 6 महिनामै अनि सगरमाथातिर लाग्यो।
लास्टचोटि चाहिँ अलिक डिफिकल्ट पर्वतीय आरोहण गरेँ होइन भन्नुभएको थियो, कुन चाहिँ गर्नुभयो त्यस पछाडि?
आमा दब्लम मैले पहिला खुम्बु रिजनमै हो। अनि त्यो चाहिँ पहिला मैले 8000 मनासुलु सकेँ, त्यसपछि एभरेस्ट सकेँ। अनि सबैजना मेरो साथीहरू अथवा क्लाइम्बरहरूले चाहिँ तिम्रो 14 पिकको योजना छ हो भनेर सोध्थ्यो कि, किनभने 8000 8000 भएपछि 8000 अर्को पनि हो भन्ने कुरा सोध्थ्यो। तर मलाई एभरेस्ट जाने बेलामै त्यो के अरे त्यो आमा दब्लम चाहिँ एकदम ब्युटिफुल क्या, अब यस्तो राम्रो होइन, म यो क्लाइम्ब गर्छु भनेर सोचेको थिइनँ, तर एकदम हेर्दाखेरि पनि एउटा चाम दिने टाइपको थियो क्या। अनि त्यसपछि अब एकदम गाह्रो छ, एभरेस्ट समिटरहरूलाई पनि गाह्रो हुन्छ यो चाहिँ भनेर भन्दाखेरि एउटा एकदम टेक्नोलोजी के अरे टेक्निकल हिमाल हो भनेको थियो। अनि त्यसपछि त अब के यो के नसा हुँदो रहेछ भने जे गाह्रो जे कुरा डिफिकल्ट त्यो छ, अनि त्यो चाहिँ ल मैले गर्नुपर्छ, त्यो मलाई चाहिँ फिल गर्नुपर्छ कस्तो रहेछ भन्ने कुरा गर्नुपर्छ भन्ने लागेर नै म आमा दब्लम गएको हो।
अब अलिकति साहस गर्ने बेला भएछ, अब भोलिको दिनमा भविष्यमा तपाईँसँग विवाह गर्ने मान्छेले पनि साहस गर्ने बेला, हेर म त होइन, म त क्लाइम्ब गरेर आएको, आरोहण गरेर आएको होइन, त्यति साहस त होइन।
होइन, त्यस्तो अहमता चाहिँ हुँदैन, त्यो चाहिँ साहस होइन। अब त्यो हिमाल चाहिँ कस्तो हुँदो रहेछ भने देख्दाखेरि अब जस्तो अब एकदमै साहसै नभए पनि नि त्यो माउन्टेन देखेपछि एक प्रकारको त्यो इनर्जी हुन्छ नि, त्यो अब शक्ति चाहिँ दिन्छ जस्तो लाग्छ मलाई जसलाई पनि होइन। अनि त्यस कारण
कति केजी भारी बोकेर जानुभएको थियो तपाईँ?
मैले भारी चाहिँ धेरै बोकेन होइन, आफ्नो अलिअलि सामानहरू बोकेको।
अक्सिजन बोक्नु भएको?
अक्सिजन यसमा आमा दब्लममा थिएन अक्सिजन, अरूमा चाहिँ अक्सिजन थियो, मनासुलुमा अनि एभरेस्टमा त्यसमा चाहिँ अक्सिजन।
अरू अरू कति दिनको जस्तो एभरेस्ट बेस क्याम्पको कुरा गरौँ होइन, ठ्याक्कै सगरमाथा बेस क्याम्पदेखि चाहिँ तपाईँ चुचुरासम्म पुग्न कति दिन लाग्यो?
चुचुरासम्म पुगेमा बेस क्याम्प गयो, त्यसपछि हामीले पहिला नै एकोमोटाइज गर्छ होइन, 7000 माथि गएर फर्किने, फेरि अनि पछि चाहिँ समिटको बेलामा जाने हो। अनि त्यो सरासर जाँदाखेरि चाहिँ अब फर्स्ट डे क्याम्प वान नगइकन क्याम्प टूमा रेस्ट गरेर हामी बसेको थियौँ। क्याम्प 2 क्याम्प 3 2 दिन भयो, क्याम्प 4बाट समिटमा हिँड्ने हो 3 दिन, अनि माथि टपमा जाने। क्याम्प 4मा चाहिँ हामीले त्यो 8000 भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नाइट बस्दैन। हामी त्यहाँ 2 बजीतिर पुगेको थियौँ, अनि हामी 8 बजे चाहिँ राति चाहिँ समिटमा गएको थियौँ। अनि त्यहाँबाट चाहिँ समिटमा गएपछि जाँदाखेरि 4 दिन लागे पनि आउँदाखेरि चाहिँ 2 दिनमा फर्केको थियौँ हामी।
निकै अप्ठ्यारो होइन, वारीबाट पारी जाने भर्याङ लाउनुपर्छ, त्यो भर्याङबाट टेकेर जानुपर्छ होइन, हेर्दै कस्तो मुटु नै अनि कतातिर सरे जस्तो हुने क्या हामीले हेर्दा चाहिँ कतिको डर फिल हुन्छ त्यतिखेर। त्यो चाहिँ वारीबाट पारीपट्टि भर्याङ चाहिँ लगाएर हेर्दाखेरि तल होइन खोज देखिन्छ होला होइन, कतिको डर फिल हुँदो रहेछ?
एकदमै एकदम धेरै डर लाग्छ होइन, जति साहस निकाले पनि जति जति पनि ऊ भए पनि होइन, एकदमै त्यो चाहिँ ढुक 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 ढुकै हुन्छ, कति बेला के हुने हो भन्ने कुराहरू, यो म कसरी पार गर्ने भन्ने कुरा चाहिँ हुन्छ। जति साहसी भए पनि होइन, ह्या के के पनि होइन भन्ने कुरा चाहिँ कहिले पनि लाग्दैन। त्यति बेला चाहिँ हरेक पल के अब जस्तो मलाई आमा दब्लमको बेलामा चाहिँ एभरेस्टको त अझ माउन्टेन माउन्टेन होइन, अब जस्तो ग्लासियर टाइपको सम्ममा पनि हिँडेको थियो होइन। यसमा चाहिँ अब यस्तो भिरै भिरमा यतापट्टि नि भिड छ, यता पनि भिड छ, माथि हेऱ्यो एकदम सिधा छ होइन, तल हेऱ्यो आफूले हिँडेको बाटो पनि डर लाग्ने होइन, अनि हेर्दै नहेर्ने, डोरी बाहेक अरू काहीँ पनि नहेर्ने हो कि भन्ने टाइपको त्यस्तो चाहिँ भएको थियो। हुन्छ।
अहिले पछिल्लोचोटि चाहिँ हिमपातहरू अलिक कम भएको कारणले गर्दाखेरि धेरै छन् अझै। अब सगरमाथा बेस क्याम्पमा त लगभग लगभग अब त्यहाँ गएर चाहिँ हराएका चाहिँ लासहरू पनि होइन, मानिसका लासहरू पनि धेरै नै छन्। त्यो देखिन्छ कि देखिँदैन लासहरू चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि?
देखिएन मैले लासहरू चाहिँ। जस्तो अब जस्तो जाँदा जाँदै बेलाको डेथ भएको बेलाको भयो भने त्यो छुट्टै कुरा। मैले एभरेस्टमा चाहिँ सबैजनाले गाईको कुराहरू अब त्यो राति हिँड्दाखेरि त्यहाँ डेथ बडी भनेर भनेको कुरा सुनेको थिएँ होइन, अलिअलि हो कि हो कि भन्ने लुगाहरू देखेको थियो। तर हामीले चढ्दाखेरि पनि त्यहाँ त डेथ बडी चाहिँ कुल्चेर जानुपर्छ अथवा के अरे हुन्छ नागेर जानुपर्छ, जताततै त्यही देखिन्छ भन्ने भनेको थियो होइन। तर मैले 18मा गरेको हो, त्यति बेला मैले एउटा बडी देखेको हो, तर हो कि हो कि भन्ने कुरा हो, तर देखिनँ त्यस्तो विधि चाहिँ मैले।
कस्तो सुरुमा हिम्मत त राख्नुभयो, त्यहाँ पुगेर फर्किन्छु जस्तो लागेको थियो कि थिएन तपाईँलाई होइन? अलिकति हुन्छ नि डर त फिल भइहाल्छ होइन क्लाइम्ब गर्दाखेरि होइन, निकै साहस पनि बटुल्नुपर्छ, धेरैभन्दा धेरै चाहिँ सगरमाथा चढ्नेको ओहिरो पनि हुन्छ, बाटो एकदमै भिड पनि होला हिँड्ने बाटो होइन, एउटै रुट भएपछि त होइन, हिँड्ने आउने जाने रुट भएपछि त अलिक धेरै नै होला होइन। के छ, पुगेर फर्किन्छु जस्तो लागेको थियो कि थिएन सुरुमा?
त्यस्तो चाहिँ हुन्छ, कति धेरै बेर हुन्छ, म किन आएँ होइन, भन्ने कुरा चाहिँ कति लाग्छ, म अब यस्तो ठाउँमा म मर्दैछु भन्ने कुरा लाग्छ क्या। त्यो जस्तो अब टपमा पुग्दाखेरि पनि त्यो एक्साइटेड होइन, अब एकदम खुसी हुने चाहिँ त्यस्तो चाहिँ मोमेन्ट चाहिँ हुँदैन, किनभने जति बाटो लागेर हिँडेको हुन्छ त्यति नै बाटो लागेर फेरि फर्किनुपर्छ होइन। माउन्टेन हो, कति बेला के हुन्छ त्यो प्रकृतिको त्यो जोखाना, म सक्छु नै भन्ने कुरा, म राम्रै हुन्छ भन्ने कुराहरू चाहिँ केही पनि ग्यारेन्टी हुँदैन। त्यो चाहिँ हुन्छ कति बेला हुन्छ। म त कति बेला पनि खुसी थिएन होइन, अब त्यो हिँडेको एकदमै म त एकदमै एक्साइटेडै थिइनँ होइन, अब एकदमै गाह्रो भइराखेको हुन्छ होइन, खुसी हुन दुखी हुन पनि इनर्जी चाहिन्छ भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ क्या।
डरले आएको जित्दै भने जस्तो। अब हबीको कुरा गरौँ, फोटो जर्नलिस्ट हुनुहुन्छ होइन, फोटो खिच्दै हुन्छ, राम्रा राम्रा फोटोहरू सम्प्रेषण गर्नुहुन्छ कारोबार दैनिकमा, कारोबार अनलाइनमा पनि होला तपाईँका फोटोहरू होइन, पक्कै पनि। अब कस्तो खालको चाहिँ फोटोहरू बढी, अघि त ट्राभलको कुरा गर्नुभयो, ट्राभल भन्ने बित्तिकै अब नेपाल चाहिँ प्रकृतिले दिएको एकदमै सुन्दर देश र भिजिट नेपाल 2020 पनि आउँदैछ होइन। भिजिट नेपाल 2020मा चाहिँ आन्तरिक र बाह्य पर्यटनहरूको बढीभन्दा बढी चाप चाहिँ ल्याउनु जरुरत छ, किनकि सफल बनाउनु छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के पाउनु भएको छ भिजिट नेपाल 2020को लागि? सरसर्ती हेर्दाखेरि तपाईँ फोटो जर्नलिस्ट, विशेष गरी चाहिँ ट्राभलकै गर्नु भइरहेछ, अनगिन्ती ट्राभलहरूमा विशेष त रोमाञ्चक ठाउँहरू जहाँ चाहिँ घुम्न लायक ठाउँहरू, त्यस्ता ठाउँहरूको विशेष गरी ट्राभलमा रुचि भएका मान्छेहरूले फोटो कैद गर्ने गर्छन् होइन। के छ भिजिट नेपाल 2020को लागि केही गर्ने सोचमा हुनुहुन्छ? तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ?
के अरे अब जस्तो ट्राभलको लागि एक्सप्लोर गर्ने भनेकै भिडियो र फोटो हो होइन। मैले फेसबुकमा काहीँ फोटोहरू राख्यो भने यो ठाउँ कहाँ हो भनेर 10जना सोधेर त्यो ठाउँ जान इन्ट्रेस्ट गर्छ होइन। अझ हामीले अझ प्रचार प्रसार नपुगेको जस्तो एकदमै लाग्छ होइन। कति कुराहरू ठाउँहरू कति त्यो नगएको ठाउँहरू, अझ सरकारले ध्यान नदिएको ठाउँहरू चाहिँ त्यो प्रचारै पुगेको छैन, त्यो फोटै पुगेको छैन, फोटो देखेको छैन, त्यो ठाउँै नै थाहा छैन भन्ने कुराहरू जति मैले बयान गर्छु त्यो ठाउँको त्यति अब मौखिक भन्दा त्यति फोटोमा र भिडियोमा देखिन्छ। मैले चाहिँ अब यो 2020को लागि भनेर नै हो, पहिला 19मै गर्न लाग्यो, मैले अहिले चाहिँ अब ग्रेट हिमालयन ट्रेल गर्छु भनेर लागेँ पूर्वदेखि पश्चिमसम्म। मलाई पहिला एभरेस्ट चढ्नेको बेलामा सबैले एभरेस्ट म जान्छु, सगरमाथा क्लाइम्बिङको लागि म दौडानमा हिँडेको छु भन्दाखेरि कसैले पनि सोध्दैन थियो कि तँ सगरमाथा सक्छ भनेर होइन। अब अहिले मलाई सगरमाथा भन्दा पनि अर्को सगरमाथा भनेको यो ग्रेट हिमालयन ट्रेल इस्ट वेस्टको यो योजना छ मेरो 2020मा। मलाई यो भिजिट वर्ष भयो के अरे इयर पनि भएको कारणले गर्दाखेरि यो 2020लाई कसरी प्रमोसन गर्न सकिन्छ, नेपाल चाहिँ यो लङ यो डिस्टेन्सको लागि चाहिँ यो पनि सुरक्षित छ, यो पनि सम्भव छ भन्ने मलाई यो पार देखाउनै छ, गर्नु छ, एउटा केटीले पनि पुरा गर्यो भनेर। अनि त्यो यो योजना छ, यसलाई चाहिँ मैले कसरी चाहिँ सफल बनाउनलाई म यहीमा लागि परिरहेको छु। अब मेरो
ट्रेकिङको कतिको सम्भावना छ नेपालमा होइन? पदयात्रा गर्ने पदयात्रीहरूको लागि, पर्वतारोहण गर्ने यात्रीहरूभन्दा पनि पदयात्रीहरू जति रमाइलो ठाउँहरू घुमेर इन्जोय गरौँ होइन, हिँडेर जाउँ होइन, त्यो थकान महसुस गरौँ अनि एक ठाउँ बसेर रमाइलो गरौँ भन्ने कतिको छन् जमातहरू नेपालमा, नेपालबाट बाहिरबाट आउने पर्यटकहरू?
धेरै नै छ नि। नेपाल त अब ट्रेकिङको लागि त एकदम विशेष ठाउँै हो होइन, एकदमै धेरै नै हो। एकदमै म त यस्तो लाग्छ कि अब जस्तो मलाई यही ट्रेकिङको यही माहौल यही प्रकृतिको कुराहरू हामीलाई केही पनि चाहिँदैन, यसलाई नै फोकस गऱ्यो भने त कति होला भन्ने कुरा लाग्छ क्या। कति अब जस्तो मलाई 2017मा बेस क्याम्प जाँदाखेरि म किन ढिलो आएछु भन्ने कुरालाई बल्ल मलाई फिल भयो, म नेपालमा जन्मेको यो कुराहरू रहेछ भन्ने कुरा, यो कुराको आनन्द भन्छ। हामीले भन्दा पनि बढी विदेशीहरूले प्रमोट गर्छ नेपाललाई, हामीले भन्दा नि बढी चाहिँ विदेशीले चाहिँ राम्रो भन्छ नेपाललाई, ओहो तेरो देश यस्तो राम्रो छ, 8000को माउन्टेन तिम्रो 7वटा छ त्यस्तो खालको भनेर चाहिँ त्यो कुराहरू चाहिँ हामीले भन्दा बढी उनीहरू एक्साइटेड हुन्छ होइन। जस्तो अस्ति मैले दुईजना फोटो जर्नलिस्टहरू भेटेको, अनि उसले चाहिँ भन्छ त कस्तो राम्रो कन्ट्रीमा जन्मेको, त कस्तो त्यही पनि फोटो जर्नलिस्ट यस्तो देशमा जन्मेर यति धेरै राम्रो राम्रो फोटोहरू कैद गरेको छस् भनेर कति एक्साइटेड छ होइन उनीहरू। अब मलाई त्यस्तो भनेको त्यो माहौल त मैले त त्यो फिल त मैले गर्व त मैले गर्ने हो नि त नि, सबै नेपालीले गर्ने हो भन्ने कुरा लाग्छ। हामी अब जस्तो के अरे 50-60 हजार रुपियाँ कलेक्सन गरेर हामी बरु युरोप जान्छौँ अथवा के अरे थाइल्यान्ड जान्छौँ, मलेसिया जान्छौँ, त्यो सानले फोटो राख्छौँ। तर हामीले हिमालमा राखौँ न, हिमालमा घुम्न जाऊँ न, एउटा हिमाल होइन कतिवटा बेस क्याम्प छ हाम्रो त्यो, अब जस्तो 8000 नभए पनि एभरेस्ट बेस क्याम्प नभए पनि अरू अरू पनि कति ठाउँ छ होइन, त्यसरी त्यो सानले राखौँ न।
अनि त्यसपछि अहिले शैक्षिक टुर भनेर अरू अरू कन्ट्रीहरूमा लैजान्छ होइन, त्योभन्दा नि हाम्रै हिमालय लैजाउँ म भन्ने कुरा लाग्छ मलाई। यो कुरामा चाहिँ गभर्मेन्टले अथवा त्यो यो प्राइभेट सेक्टरको मान्छेहरू भ्याकेसनको लागि ल फल्नाको ठाउँमा चाहिँ ट्रेकिङ जानु भनेको त्यो कुराले चाहिँ छुट्टै आनन्द। नेपाल पनि नेपालको पैसा नेपालमै हुन्छ होइन। अर्को कुरा भनेको अब जस्तो उनीहरूलाई वा अब यो त साहसिक कुरा पनि हुन्छ नि त, यसले छुट्टै इनर्जी दिन्छ जस्तो लाग्छ मलाई सक्सेस भएपछि।
भिडियो र फोटो यसको माध्यमबाट चाहिँ चित्रण गर्न सजिलो छ। जहाँको ठाउँहरू लोकेसन छ, जहाँ राम्रो ठाउँहरू छ, जहाँ चाहिँ भ्रमण गर्न लायकका ठाउँहरू छन् ती देखाउन सहज छ। ठ्याक्कै चलचित्रले चाहिँ एउटा लोकेसनलाई देखाएर त्यही लोकेसनको परिधिमा त्यही स्थानीय स्तरमा चाहिँ भएका गतिविधिहरूलाई र त्यहाँ बन्ने कथा र त्यहाँ बुनिने कथा होइन, भइरहेका कथाहरूलाई समेटेर चलचित्र निर्माण गर्दा चाहिँ त्यो ठाउँको लागि कतिको प्रभाव पार्छ एउटा फोटो जर्नलिस्ट?
त्यो त एकदमै पार्छ, त्यो त एकदमै। त्यो त अब लोकेसन त एकदमै अब जस्तो कुनै कुराहरू त लोकेसनले गर्दा नै कति वाउ बनाइराखेको हुन्छ होइन। अनि अब त्यो देखिँदाखेरिको त्यो दृश्य त्यो त अब मैले भन्दा नि अरूले त्यो चलचित्र क्षेत्रको मान्छेहरूले गर्छन्। मलाई त एकदमै त्यो फोटोको लागि चाहिँ अब जस्तो ट्राभलको लागि हिँड्नको लागि हरेक पाइला पछि मैले त कैद गर्न सकोस् भन्ने कुरा लाग्छ क्या। कुनै बेलामा नि मैले एउटा अब अस्ति भर्खर मलाई आफैलाई फिल लागेको, मलाई आँखा एकछिन झिमिक्क गर्दाखेरि पनि कुनै दृश्य छुटिने हो कि भन्ने डर क्या। त्यस्तो त्यति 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 आनन्द, त्यति कुराहरू चाहिँ हरेक बेलामा एउटै हिमाल पनि म बिहानदेखि बेलुकासम्म यति डिफ्रेन्ट देख्छु कि होइन। बिहान म त्यो घाम झुल्किँदाखेरिको देखिनेको हिमाल, घाम अस्ताउँदाखेरिको देखिनेको हिमाल, दिउँसोमा देखिनेको हिमाल होइन, त्यसपछि बादल लागेको बेलाको हिमाल देखिनेको, मैले हरेक दिन हरेक बेलामा चाहिँ डिफ्रेन्ट देख्छ, हरेक सिजन हरेक बेलामा डिफ्रेन्ट देखिन्छ होइन। त्यो त अब मैले अब कसरी वर्णन गर्ने होइन। अब त्यो त्यही भएर यो आनन्द चाहिँ यो प्रकृति प्रेमीहरूको लागि चाहिँ एकदमै नेपाल एकदम सुइटेबल, एकदम माउन्टेन त झन् अति अति नै भइहाल्यो। मलाई चाहिँ सबैजना नेपालीहरूले चाहिँ 6000को पिक चढ्नै पर्छ भन्ने लाग्छ, अनि नभयो भने बेस क्याम्प चाहिँ हेर्नै पर्छ भन्ने हुन्छ। नेपालमा जन्मिएछ अनि हामी सगरमाथाको देश भन्छ, अनि सगरमाथा चाहिँ कुन हो भने पनि थाहा हुँदैन, अनि सगरमाथा देखाएको छ भने देखाएको छैन, फोटोमा देखेको छ भन्छ। त्यो चाहिँ एकदमै लाग्छ मलाई।
अहिले पछिल्लो चरणमा कतिको विकास भएको छ र ट्राभल गर्नेहरूको विकास होइन, कतिको प्रभाव पर्छ नयाँ नयाँ भिजिट गर्ने ठाउँहरूलाई चाहिँ तपाईँले गन्तव्य राखेर यो ठाउँका विशेषताहरू बारेमा थोरै फिचरिङ गरिदिनुहोस्, तपाईँहरू जाँदाखेरि डुल्नुहोस्, डुल्दाखेरि चाहिँ फिचरिङ गरेर राखिदिनुहोस् फेसबुकमा भन्ने चाहिँ अनुरोध छ कि छैन तपाईँको?
हुन्छ, लगिराखेको हुन्छ। म त झन् मिडियाकै मान्छे, कुनै ठाउँ घुम्नलाई म आफै नै गइराखेको हुन्छु होइन। नयाँ ठाउँ कुनै ठाउँहरूमा एकदम कमन ठाउँ त अरूले पनि एक्सप्लोर गरिरहेको हुन्छ, म चाहिँ अलिकति डिफ्रेन्ट ठाउँहरूमा जाउँ कि भन्ने लाग्छ कि मलाई चाहिँ नयाँ नयाँ ठाउँहरू कसैले राख्यो भने त्यो ठाउँ लोकेसन कस्तो हो भनेर त्यो फिचर त गरिराखेको हुन्छ। अनि अब कस्तो हुन्छ भने अब जस्तो अब कुनै नयाँ कति डेस्टिनेसन कहिले केही थाहा हुँदैन होइन। अब जस्तो के अरे त्यस्तो गन्तव्य, अब अस्ति मैले गोर्खा गएको दुध पोखरीको त्यो एउटा लोकेसन भनेको थियो, अनि त्यहाँ चाहिँ एउटा मेला लाग्छ भन्छ। मैले फोटोहरू देख्दाखेरि चाहिँ अलिकति सानो त्यो मोबाइलबाट खिचेको फोटोहरू देख्दा पनि कति वाउ के, अब त्यो एक्सप्लोरै पुगेको छैन, अरूलाई थाहै छैन भन्ने कुरा लाग्छ कि नयाँ नयाँ ठाउँ भयो भने, किनभने त्यहाँ पनि मुभ हुन्छ नि त मान्छेहरूको, के अरे होटलको कति यो माउन्टेन सेक्टरको यो हिमालयको यस्तोको कुराहरूले त कतिजनाको रोजीरोटी हुन्छ भन्ने कुरा लाग्छ होइन। त्यही भएर त्यहाँ त्यस्तो भयो भने त त्यहाँको मान्छेहरूले रोजगारको लागि अन्त जानु पर्दैन, त्यहीँ होटल व्यवसाय गर्दा पनि हुन्छ सिजनमा भन्ने लाग्छ। त्यहाँको काम गर्ने के अरे भारी बोक्ने मान्छेले पनि काम पाउँछ भन्ने कुरा लाग्छ। त्यही भएर अनि यस्तो हुन जरुरी छ, मतलब हरेक ठाउँमा चाहिँ एउटा गाइड हुनुपर्छ भन्ने कुरा लाग्छ, हरेक ठाउँमा एउटा होटल हुनु लाग्छ मलाई, हिमालय चाहिँ त्यही लाग्छ
पूर्णिमाजीलाई मैले कार्यक्रममा हामी अन्तिम अन्तिममा छौँ होइन, केही प्रश्नहरू सोध्छु, सर्टकटमा उत्तर दिनु होला होइन। सडक विस्तारले पर्यटन व्यवस्थापनमा कतिको टेवा पुग्छ?
धेरै नै।
भरियाको जो रोजगार त छुट्ला
होइन, त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन, त्यो सोच्नु भएको छ होइन, त्यस्तो हुँदैन होइन।
किनभने भरिया पनि भोलि गाइड हुन्छ नि त।
ठ्याक्कै भोलिका दिनमा चाहिँ नेपाल सरकारले नेपाललाई चाहिँ पर्यटनमय बनाउने हो भने होइन के गर्नु आवश्यक छ?
पहिला सुरुमा त्यही बाटोघाटो नै हो, एकदमै राम्रो गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, सबै कुराहरूको नियम हुनुपर्छ होइन, जरुरी हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो।
नेपालमा यो भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो, भित्री मनमा लागेको क्या, पर्यटकहरू अझै बढी आउँथे भन्ने कुरा के लाग्छ? तिनवटा कुरा सोध्छु, राजनीतिक स्थायित्व, राम्रो एयरपोर्ट होइन, राम्रो हवाई व्यवस्थापन र नेपालमा उत्कृष्ट गन्तव्य पुग्ने ठाउँसम्म होटेल।
के भइदिए राम्रो हुन्थ्यो? तिनवटा कुरा।
तिनवटा कुरामा राजनीतिक कुरामा हो होइन, उहाँहरूले चाहिँ सबै राजनीतिकहरू चाहिँ पर्यटकको रूपमा चाहिँ एकदम पावरफुल हो जस्तो लाग्छ। विकास मात्रै भएर हुँदैन, उहाँहरूले नै अब कहिले के गर्ने कहिले के गर्ने भनेर माहौल एउटा नराम्रो बनाइदियो भने त पक्कै नै आउँदैन, राम्रो ठाउँ भए पनि। अनि त्यही तिनवटामा एउटा चुज गर्नुपर्ने होइन, त्यही राजनीतिकै हो एकदमै एकदम। उहाँहरू नै अब जस्तो सबै राजनीतिज्ञहरू चाहिँ एउटा एभरेस्ट बेस क्याम्प ट्रेक गयो भने पनि उहाँहरूले त भन्न सक्छ नि त नि, ओहो नेपाल चाहिँ मेरो कन्ट्री यस्तो खालको हो भनेर प्राउडली भन्न पाउँछ। अरूले भनेको सुनेको भरमा हेलिकप्टरमा गएर एकछिन हेरेको भरमा साइट सिन गर्दैमा उसले चाहिँ त्यो फिलले कुरा गर्न सक्दैन जस्तो लाग्छ मलाई।
भनेपछि भिजिट, पैदल भिजिट गर्नु पऱ्यो होइन, पैदल भिजिट गर्नु, ट्रेक गर्नु पऱ्यो होइन।
पैदल भिजिट गरेर ट्रेक गर्नु पर्यो
राजनीतिक दलका नेताहरूले पनि आफ्नो देश यस्तो छ।
नेताहरूले पनि, अनि प्रचार प्रसार गर्नु पर्यो होइन, आफ्नो ठाउँहरूको यो यस्तो छ भन्नु पर्यो। अब जस्तो विकासहरू त बिस्तारै भइहाल्छ, त्यो कुरा भएपछि त विकास त पक्कै नै हुन्छ जस्तो लाग्छ।
अब एउटा कुरा लास्टमा, एउटा युवा भएको नाताले तपाईँ फोटो जर्नालिस्ट पनि, काठमाडौँको दुर्गन्ध र यो दुर्गन्धबाट हटेर हरियाली सफा बनाउनको लागि र यो देश जति पनि ठ्याक्कै पर्यटकहरू आउँदाखेरि देखिने ठाउँ काठमाडौँ सुरुमा होइन, यही मात्र यही परिवेशमा मात्र रुमलिने पर्यटकहरू पनि थुप्रै हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ अझै यो यस्तो हराभरा छ, यो राजधानी त यस्तो छ, बाहिर कस्तो छ भनेर बनाउनको लागि चाहिँ राजधानी सफा गर्न के गर्नुपर्छ तपाईँको तर्फबाट भनिदिनुहोस्।
अब त्यो सहरी व्यवस्थापन गर्नुपर्ने पहिले नै होइन, सबै जनचेतना सबैजनामा, एउटाले मात्रै भनेर हुँदैन, एउटा टोल मात्रै सफा गरेर त हुँदै हुँदैन होइन, सबैकोमा जनचेतना हुन जरुरी छ एकदमै। मलाई चाहिँ त्यही लाग्छ। अब सुरुमै मलाई लाग्छ, मलाई नै त्यो खुम्बुबाट यहाँ आउँदाखेरि पनि ओहो धुलो भनेर मास्क लगाएर बस्न मन लाग्छ भने उहाँहरूलाई झन् कस्तो होला भन्ने कुरा लाग्छ। अनि यसले नै यो काठमाडौँमा देख्ने बित्तिकै ओहो सबै नेपाल यस्तै हो कि भन्ने कुरा फिल पनि हुन्छ है जस्तो लाग्छ मलाई।
मैले पनि त्यही सोधेँ। अब तपाईँको यात्रा छ नि यो फोटो जर्नालिस्ट अनि त्यस पछाडि फोटो पत्रकारिता एउटामा आफैमा चुनौती काम होइन, त्यस पछाडि अर्को चुनौती काम क्लाइम्बर होइन, एकदमै हुनुभएको छ। विश्वका उत्कृष्ट हिमालहरू चढ्ने दौडानमा हुनुहुन्छ, तिनवटा हिमाल चढिसक्नु भएको छ होइन। अब फेरि 2020मा बेस क्याम्प हुँदै आउँछु
होइन, के अरे पूर्वदेखि पश्चिमसम्मको त्यो हिमालय मार्ग हिँड्न लागेको
हिमालय मार्ग, त्यो एउटा उत्कृष्ट गन्तव्य, फेरि अर्को भिजिट, त्यो उत्कृष्ट मार्ग, त्यो उत्कृष्ट मार्गको चिनारीसहित भिजिट नेपाल 2020 सफल पार्ने एउटा लक्ष्यमा हुनुहुन्छ।
त्यो ट्रेल हो त्यो गोरेटो।
तपाईँको यो इच्छा, तपाईँले गर्नुभएको साहस सदैव कायम रहोस्। तपाईँलाई शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मेरो केही कुराहरू यहाँ राख्नुभयो, कस्तो भयो इन्टरभ्यू चाहिँ मलाई होइन।